नमस्ते। हरेक हप्ता प्रसारण हुने साहित्यिक अन्तरङ्ग पात्रहरूसँग एक साँझमा लाराको साथमा आज एकजना त्यस्ता पात्र आउनु भएको छ। उहाँको परिचय दिनु पर्दाखेरि पल्टनिया कुरा गरौँ भने छातीमा पल्टनिया नम्बर ड्यास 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 यति झुन्डाउनुभन्दा अघिदेखि नै साहित्यिक कलमको फड्को मारेर धेरै धेरै साहित्यिक संस्थाहरूसँग आबद्ध भएर कलम चलाउँदै आउनुभएका त्यस्ता व्यक्ति त उहाँसँग म कुराकानी गर्न गइरहेको छु। परिचयको क्रम त छँदैछ, उहाँलाई म तपाईँहरूसँग परिचय गराउँ। उहाँ हुनुहुन्छ दर्शकवृन्द, हाल विश्व नेपाली साहित्य महासङ्घका अध्यक्ष श्री विश्वासदीप तेगेलाज्यू। नमस्ते विश्वासजी, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार लाराजी, धन्यवाद।
तपाईँको जुन एउटा साहित्यिक फड्को एउटा छलाङको कुरा छ नि, कहाँबाट सुरु गरौँ भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर, त्यस्तो छलाङ नै खासै केही छैन जस्तो लाग्छ मलाई।
त्यो तपाईँको अब एउटा बडत्वपन होला। मैले जानेकोसम्म बेलायतमा म जब आएँ, मैले आउनुभन्दा अघि पनि अब प्रवासी नेपाली साहित्य भनेर हामीले हङकङमा हुँदा नै सुनेका थियौँ।
हजुर
त्यहाँदेखिको खासो त्यो क्रम चाहिँ तपाईँले कहिलेबाट, यो तपाईँको लेखाइको कुरा होइन, जुन छ नि एउटा कहिलेदेखि आबद्ध, तपाईँको पहलहरू चाहिँ कहिलेबाट सुरु भयो?
हजुर हजुर। फर्स्ट त म 1996मा युके आएँ।
हजुर
युके आइसकेपछि 97 98बाट चाहिँ हामीले विभिन्न साहित्यिक गतिविधिहरूलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ। अनि 2001मा प्रवासी नेपाली साहित्य समाज भनेर औपचारिक रूपबाट हामीले एउटा साहित्यिक संस्था स्थापना गऱ्यौँ। त्यस पश्चात हामीले चाहिँ कन्टिन्यू यो क्रमलाई चाहिँ अगाडि बढाउँदै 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 अहिले यहाँसम्म आइपुगेका छौँ। र त्यसको बिचबिचमा अरू धेरै साहित्यिक कामहरू भए, साहित्यिक सङ्घ संस्थाहरू अरू थपिए, अलिकति साहित्यलाई मजबुत बनाउनका निम्ति अरू विभिन्न प्रतियोगिताहरू गरियो र अन्य विभिन्न कृतिहरूको निम्ति पनि काम भए।
हजुर।
यसरी नै अहिले यहाँसम्म आइपुगेको छ।
साहित्य एउटा कविता लेख्नु, सिर्जनाहरू गर्नु मात्रै साहित्य हो कि वास्तवमा साहित्य चाहिँ के हो?
साहित्य सबैले प्रायःसो सर्वसाधारणले बुझ्ने कथा, कविता आदि इत्यादि लेख्नुलाई नै साहित्य भनिन्छ। तर साहित्यकार भइसकेपछि त्यतिले मात्रै पुग्दैन। संसारको इतिहास हेर्ने हो भने विभिन्न ठुल्ठुलो परिवर्तनहरू साहित्यकारहरूको भूमिकाले गर्दाखेरि भएको छ, सम्भव भएको छ। त्यसैले साहित्यकार भइसकेपछि साहित्यकारभित्र धेरै जिम्मेवारीहरू पनि आउँछ। त्यसमा समाजलाई एउटा चेतना दिनका निम्ति, समाज र एउटा सिङ्गो मुलुकलाई डोर्याउनका निम्ति साहित्यकारले ठुलो भूमिका खेल्न सक्दछ र त्यो खेल्न पर्दछ। त्यसैले पनि हामी कथा र कविता मात्रै लेख्ने हो भने कोठामै बसे भयो।
कोठे साहित्य गरे भयो।
त्योभन्दा पनि यसो एउटा हुन त मान्छेलाई अजम्बर बनाउने त कृतिले नै हो, होइन? साहित्यिक संस्थाले त एउटा आधार मात्रै दिने हो, होइन? तर हामी एज अ एउटा रेस्पोन्सिबल, एउटा चाहिँ नि जिम्मेवार साहित्यकार हो भने चाहिँ हामीले समाज र सिङ्गो मुलुकलाई पनि सोच्नुपर्ने हुन्छ। त्यसैले त्यसको निमित्त चाहिँ हामी एउटा सङ्गठित रूपबाट साहित्यिक काम गर्नु पर्यो, सङ्गठित हुनु पर्यो, आफ्नो कुरा अरूलाई चाहिँ सेयर गर्नु पर्यो, अरूको कुरा आफूले श्रवण गर्नु पर्यो र कुनै समस्याहरू छन् भने, कुनै सम्भावनाहरू छन् भने त्यसलाई चाहिँ मिलेर अगाडि जानु पर्यो।
त्यसलाई विचार विमर्श गर्नु पर्यो। भनेपछि विश्व नेपाली साहित्य महासङ्घले के गरिरहेछ त? तपाईँले त भन्नुभयो गर्नु पर्यो भने त धारणा भन्नुभयो, गर्नु चाहिँ के गरिरहेछ त्यति बेला?
विश्व नेपाली साहित्य महासङ्घले विभिन्न कार्यक्रमहरू अहिले गरिरहेको छ। आजै मात्रै मैले आज बिहान मात्रै न्युज मैले पढिरहेको छु। विश्व नेपाली साहित्य महासङ्घ म्यानमार शाखाले एउटा भव्य कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यो न्युज अहिले आइसकेको छैन, त्यो हाम्रोमा रिपोर्ट आइसक्यो, होइन?
अहिले आइसकेको छैन। कस्तो खालको कार्यक्रम?
उहाँहरूले चाहिँ सम्मान गर्ने अनि अरू कृति विमोचन गर्ने त्यस्तो खालको काम उहाँहरूले गरिसक्नु भएको छ। अब विश्व नेपाली साहित्य महासङ्घ चाहिँ 2010 सालमा स्थापना भए पश्चात अहिले 17वटा मुलुकमा विभिन्न 24वटा शाखाहरू स्थापना भइरहेका छ, भइसकेको स्थिति छ। र अब केही हप्ताभित्रमा अन्य दुई चारवटा शाखाहरू पनि इस्टाब्लिस घोषणा हुन मात्रै बाँकी छ। र यो साहित्य महासङ्घले चाहिँ विशेषतः के गरेका छ भने संसारभर नेपालीहरू जहाँ जहाँ पुगेका छन्, अर्थात् नेपाली परिचय पुगेका चाहिँ नि हाम्रा समुदायहरू जहाँ जहाँ छन् उहाँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा साहित्यिक सङ्घ संस्थाहरू स्थापना गरेर साहित्यिक कर्म निरन्तर गरिराख्नु भएको छ, हैन? त्यसैले त्यस्ता साहित्यिक सङ्घ संस्थाहरूलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा साझा चौतारीको रूपबाट चाहिँ साहित्य महासङ्घ अगाडि बढिरहेको स्थिति हो अहिले।
त्यो संसारभर रहेका जुन हाम्रो नेपाली भाषी समुदायहरूलाई गर्नुभएको छ नि, अब तपाईँले नै भन्नुभयो अब यसले चाहिँ केवल सिर्जनाले मान्छेलाई, सर्जकलाई एउटा अमर तुल्याए तापनि उनीहरूले लेख्ने सिर्जनालाई त्यो खालि नेपाली भाषीहरूलाई मात्रै गरेर पनि आखिर हामी त यति ठुलो फराकिलो हुँदै गएर आखिरमा गएर त साँगुरेर त त्यहीँ हुने रहेछौँ नि त।
हजुर हजुर हजुर,
अनि खेमासँग।
यहाँको क्वेसन बुझियो। कुरो के हो भनेदेखि हामी के भनिरहेछौँ भने हामीले लेखेको साहित्य हामीले आफै लेख्ने, आफै पढ्ने अनि आफै दङ्ग पर्ने हाम्रो कल्चर छ।
हजुर।
हामी बिल्कुल त्यो संस्कारलाई चाहिँ त्यतिमा मात्रै सीमित नराखिकन अन्य भाषी समुदायसम्म चाहिँ हाम्रो पहुँच पुर्याउन चाहन्छौँ। हाम्रो साहित्य अन्य भाषीहरू समक्ष चाहिँ हामी लैजान चाहन्छौँ। त्यसको निम्ति विश्व नेपाली साहित्य महासङ्घले पहिलो चरणमा चाहिँ हिन्दी भाषामा र चाइनिज भाषामा अनुवाद गरेर हाम्रो नेपाली साहित्य ल्याउँदैछ। त्यसैको निम्ति त्यही सिलेक्टेड कविताहरू छान्नको निम्ति अथवा कविताहरू चाहिँ नै राम्रो लिनको निम्ति विश्व नेपाली साहित्य महासङ्घले विश्वव्यापी दोस्रो अडियो कविता प्रतियोगिता अहिले सञ्चालन गरिरहेको छ र त्यसको रिजल्ट अब आउने वैशाख 1 गतेतिर लगभग हाम्रो त्यसको परिणाम घोषणा हुन्छ। यसरी हामी चाहिँ के भनिरहेछौँ भने विशेष गरेर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो साहित्य चाहिँ अरू भाषीहरू समक्ष पुर्याउनु पर्यो। अन्तर्राष्ट्रिय भन्ने पनि होइन, अरू भन्ने पनि होइन कि खास अन्य भाषी, जस्तो अब इङ्ग्लिस भाषी, ब्राजिलियन होला, रसियन होला, होइन।
अन्य भाषीहरूसँग।
अब हाम्रो के छ भने पहिलोचोटि हामी हिन्दीमा एउटा अनुवाद साहित्यिक कृति ल्याउँदैछौँ, त्यस पश्चात चाइनिजमा, त्यस पश्चात हामी रसियनमा ल्याउँदैछौँ। त्यो हाम्रो पूर्ण कार्यक्रम बनिसकेको छ,
मलाई फेरि एउटा सोध्न मन लागेको कुरा, किनभने तपाईँलाई मैले हेर्ने एउटा कवि साहित्यकार मात्र नभनेर राम्रो एउटा समालोचना गर्न सक्ने एउटा हैसियत राखेको व्यक्तित्व म ठान्दछु। तपाईँले पहिलो अनलाइन पनि चलाउनु भएको थियो नि त, अहिले त्यो सन्दर्भमा तपाईँको जुन अनुभवको आधारमा कुरा गर्ने हो भने ल ठिक छ, विश्व नेपाली साहित्य महासङ्घले अन्य भाषा, अन्य दिएको अन्तर्राष्ट्रिय भाषाहरूसँग गर्ने पहल गरेछ।
अहिले पनि चलिरहेको छ। हजुर,
नेपालभित्रै पनि हामी धेरै भाषीहरू छौँ नि त।
हो हो
त्यो अब हामीले त जसले जे भने पनि तपाईँले बुझ्ने मैले खस भाषा बोलेको हो, मैले बुझ्ने तपाईँले, मैले त लिम्बू भाषा बुझ्दिनँ, तपाईँले मैले राई भाषा बोल्यो भने बुझ्नुहुन्न, राईको त झन् कतिवटा धेरै भाषा छ। त्यो अर्थमा नेपालभित्रै पनि अन्य भाषीहरूलाई चाहिँ कसरी समेट्नु भएको छ, कसरी त्यसलाई पहल गर्नु भएको छ त?
यहाँ यो साहित्यको कुरा गर्दा विशेष गरेर नेपाली साहित्य भन्ने बित्तिकै यो दुईवटा वर्ड छ नि है, यो भित्र याद गर्नुपर्ने एकदम महत्त्वपूर्ण दुई तिनवटा कुराहरू छन्।
हजुर।
हेर्नुहोस्, पहिलो नम्बर कुरो चाहिँ के छ भने नेपाली साहित्य भन्ने बित्तिकै एक थरी हाम्रा समुदायले चाहिँ नेपाल एउटा मुलुक भएको हुनाले नेपाली नागरिकता लिएको मान्छेहरू भनेर चाहिँ एउटा राष्ट्रियताको रूपबाट चाहिँ नेपाली भन्ने बुझ्नुहुन्छ, होइन।
हजुर।
अर्को थरी के छ भने हामीले अहिले तपाईँ र मैले बोलिरहेको जुन भाषा छ, यही भाषाको साहित्य र यही भाषालाई चाहिँ देवनागरिकमा प्रयोग गरिएकोलाई मात्रै नेपाली साहित्य भन्ने बुझ्ने एउटा अर्को समुदाय छ, होइन। यहाँ दुईवटा कुरा रह्यो। अब अर्को कुरा के छ भन्नुहोला भने नेपाली भाषी अथवा नेपाली साहित्य भन्ने बित्तिकै के छ भने हामी नेपालको सिमानाभन्दा पारी जस्तो पश्चिम बङ्गाल, सिक्किम, आसाम, नागाल्यान्ड, म्यानमार, भुटान, है, थाइल्यान्ड हामी जान्छौँ भने त्यहाँ चाहिँ पुस्तौँ पुस्तादेखि त्यहाँ हाम्रो नेपाली पहिचान बोकेका हाम्रा दाजुभाइहरू हुनुहुन्छ, हगि।
हो।
उहाँहरू नेपाली नागरिक होइन,
अब त्यहाँको त्यति टाढो किन जाने, अब त बेलायतकै नागरिकता कुरा गर्नु कतिको पासपोर्टै अब बेलायती पासपोर्ट होला
उहाँहरूको पहिचान हो। होइन, बेलायतको चाहिँ अहिले त्यो छलफल गरिहाल्ने, चिन्ता गरिहाल्नुपर्ने स्थितिमा हामी अहिले पुगेको छैनौँ।
छैनौ।
तर म्यानमारको, भुटानको, भारत, समग्र भारतमा रहनुभएका दाजुभाइहरू जो त नेपाली नागरिकता त उहाँसँग छैन, अब उहाँहरूले नेपाली भन्ने बित्तिकै बेग्लै बुझ्नुहुन्छ। हामी नेपाली भन्ने बित्तिकै अहिले नि के बुझ्छौँ त? दुईवटा कुरा बुझ्यौँ।
पहिलो नम्बर राष्ट्रियता बुझ्यौँ, दोस्रो नम्बर कुरो हामीले बोलिरहेको भाषालाई बुझ्यौँ। तर यो नेपाली शब्द इन्डियामा चाहिँ प्रयोग गर्ने र भुटानमा गर्ने, म्यानमारमा गर्ने हो भने नेपाली भन्ने शब्द त जातिको रूपबाट उहाँहरूले बुझ्नुहुन्छ। यो चाहिँ ठाउँ परिस्थिति अनुसार चाहिँ यसको अर्थ र बुझाइरहेको छ अहिले।
बुझाइरहेको छ।
हजुर, यसरी चाहिँ हाम्रो साहित्य महासङ्घ चाहिँ त्यसैले पनि विश्व नेपाली साहित्य महासङ्घ भनेर हामीले यो संस्थाको नामाकरण गरेका छौँ। हामी विश्वभरकै एउटा नेपाली पहिचान भएका हाम्रा दाजुभाइहरूलाई चाहिँ एउटा सञ्जालभित्र ल्याउन चाहन्छौँ र एउटा स्ट्रङ भइसकेपछि हामी अरू भाषी समक्ष पनि हामी सहकार्य गरेर अगाडि जान चाहन्छौँ। त्यो नै अहिलेको हाम्रो अभियान हो।
अस्ति भर्खरै होला तपाईँसँग कुरा गर्दाखेरि हामीले एउटा सानो चर्चा गरेको थियौँ। म अङ्ग्रेजी भाषाको एउटा सानो जुन एरियामा म बस्छु त्यहाँको पोइट्री क्लब हुन्छ कि, पोइट्री क्लब, अनि म कहिले कहिले जाने गर्छु।
हजुर हजुर
म चाहिँ कसरी उनीहरूले त्यो इन्टरेक्सन गर्दो रहेछ भनेर त्यो कुरा गर्दाखेरि सायद त्यो पहल तपाईँकै नेतृत्वमा सुरु गऱ्यौँ भने हामी पनि साथ दिन्छौँ।
हजुर हजुर।
के तपाईँले त्यसबारेमा केही सोच्नु भएको छ?
त्यो युकेको केसमा भन्नुहुन्छ भने त्यो अहिले प्लानमा छ, योजनामा छ र त्यसको निम्ति हामीले केही सम्पर्क बिन्दुहरू पनि पत्ता लगाइसकेका छौँ र हामी निकट भविष्यमा हाम्रो साहित्यलाई चाहिँ अन्य भाषी, सायद त्यो इङ्ग्लिस होस् चाहे वेल्स होस् स्कटिस होस्, उहाँहरूलाई पनि हामी सुनाउँछौँ। त्योभन्दा अन्य जात अन्य भाषी हुनुहुन्छ भने उहाँहरूलाई नै हामी सुनाउँछौँ। त्यो हाम्रो योजनामा छ र त्यो हामी गर्नै पर्छ। बेलायतमा मात्रै होइन, संसारभर जहाँ जहाँ हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, उहाँहरूले यो काम चाहिँ गर्नुपर्छ। नत्र आफै लेखेर आफै सुनेर आफै मक्ख परेर मात्रै हाम्रो साहित्य र हाम्रो चाहिँ आइडेन्टिटी, हाम्रो एउटा जुन छ नि अस्तित्व, यसको विकास विस्तार हुन सक्दैन। यो हाम्रो बुझाइ हो। हामी अन्य भाषी समक्ष र अन्य समुदाय समक्ष स्ट्रङली मनोविज्ञानको हिसाबबाट होस् या कुनै पनि हिसाबबाट चाहिँ अध्ययन गरेर हामी जानु जरुरी छ।
मैले अहिलेसम्म 5वटा संस्था बेलायतमा भन्दै आएको थिएँ। तपाईँद्वारा मलाई थाहा लाग्यो प्रवासी नेपाली साहित्यलाई चाहिँ मैले नेपाली प्रतिभा प्रतिष्ठानसँग गाभिएको भनेर बुझेको थिएँ। अब कुरा कहाँ रह्यो भने जसले जे पहल गरे पनि आखिरमा सबैले गर्ने भनेको भाषा र साहित्यको सेवा नै हो भनेदेखि तपाईँले अन्य सङ्घ संस्थाहरूसँग चाहिँ हातेमालो पहलको लागि उहाँहरूलाई तपाईँ निमन्त्रण दिन रुचाउनुहुन्छ कि त्यसको श्रेय चाहिँ विश्व नेपाली
साहित्य महासङ्घ
साहित्य महासङ्घले मात्रै गर्ने भन्नेमा आफै मात्रै अगाडि बढ्ने चाहनुहुन्छ?
होइन, यस्तो सबैभन्दा पहिलो नम्बर कुरा के छ भने प्रत्येक स्रष्टाहरू सृजना गरून् र ती स्रष्टाहरूको एउटा नेटवर्क तयार होस्, उनीहरू एउटा चाहिँ नि सङ्गठित भएर काम गर्न सकुन्, किनभने सङ्गठन त शक्ति हुने हो नि है। अब त्यो संस्था भइसके पश्चात कुनै पनि हिसाबबाट उहाँहरू घरेलु मात्रै होइन, इन्टरनेसनल एउटा नेटवर्क पनि तयार होस्, त्यसमा उहाँहरू जानुहोस्, त्यसले अर्को शक्ति दिन्छ नि होइन। अब नेपाली साहित्यको सवालमा यो इन्टरनेसनल अथवा ग्लोबल रूपबाट चाहिँ गएका केही साहित्यिक नेटवर्कहरू छन् होइन, जुनैमा गए पनि हुन्छ। तर म एउटा विश्व नेपाली साहित्य महासङ्घको एज एउटा अध्यक्षको हैसियतले म उहाँहरू सबैलाई हातेमालोको निम्ति अनुरोध गर्न चाहन्छु। हामीसँग एउटा के छ भने पछिल्लो समयमा जसरी परिवर्तन आयो नि, त्यो कुरालाई चाहिँ हामीले अध्ययन गरेर हामीले चाहिँ त्यसलाई चाहिँ आवश्यकता महसुस गरेर हामीले चाहिँ सुरुवात गरेको विश्व नेपाली साहित्य हो, महासङ्घ हो। त्यसैले अहिलेको बदलिन्दो परिवेशसँग चाहिँ धेरै मिल्दोजुल्दो र खोजेको जस्तो चिज चाहिँ विश्व नेपाली साहित्य महासङ्घसँग छ। त्यसैले उहाँहरू सबैलाई व्यक्तिगत रूपबाट पनि उहाँहरूलाई स्वागत छ, संस्थागत रूपबाट पनि स्वागत छ। हाम्रो विश्व नेपाली साहित्य महासङ्घमा संस्थालाई पनि एउटा एफिलिएसन दिने हाम्रो सिस्टम छ। कुनै पनि साहित्यिक संस्था सपोज दक्षिण कोरियामा या क्यानाडामा कुनै साहित्यिक संस्था एक्जिस्ट छ, त्यसले चाहिँ आफ्नो परिचय बनाएको छ भने त्यो साहित्यिक संस्थालाई पनि हामी उसको अस्तित्वलाई यथावत राख्दै, यथावत सुरक्षित र सम्मानित राख्दै हामीसँग उहाँहरू चाहिँ एउटा परिवार हुन सक्नुहुन्छ।
राखेर आबद्ध गराउन चाहनुहुन्छ।
भोलि गएर उहाँ त्यही संस्थामा रहेर पनि यो विश्व नेपाली साहित्य महासङ्घको नेतृत्व गर्न सक्नुहुन्छ र यो विश्व नेपाली साहित्य महासङ्घमा नीति निर्माणको ठाउँमा उहाँ आउन सक्नुहुन्छ। म यो कुरा सबैलाई भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला मेरो साथमा तपाईँहरू हेर्दै हुनुहुन्थ्यो विश्वास दीप्ति गेलाजी, उहाँ अध्यक्ष हुनुहुन्छ विश्व नेपाली साहित्य महासङ्घको। उहाँसँग धेरै कुराकानीहरू गर्ने क्रम छ। केही क्षण हामी विश्राम लिनेछौँ, कतै नजानुहोला, फेरि आउनेछु। नमस्ते। विश्राममा जानु अघि विश्व नेपाली साहित्य महासङ्घका अध्यक्ष विश्वासदीप तिगेलाजीसँग हामीले कुराकानी गरिरहेका थियौँ। फेरि यहाँहरूलाई पात्रसँग एक साँझ साहित्यिक अन्तरङ्ग कुराकानीमा स्वागत छ। विश्राममा जान अघि रोचक कुराकानी गऱ्यौँ। यो साहित्यिक कार्यक्रममा मलाई आज तपाईँसँग भेटेर यो साहित्यिक अन्तरङ्गमा हाम्रा दर्शकहरूले चाहिँ सिर्जना पनि सुनाउनुहोस् भनेर अनुरोध गर्नुहुन्छ। तपाईँ साहित्यको यति बेला एउटा वकालतै भनौँ गरिराख्नु भएको छ विश्व नेपाली साहित्य महासङ्घको। अब एउटा सर्जकको हैसियतले चाहिँ तपाईँको सिर्जना पनि हामी दर्शकहरूको लागि राख्न चाहन्छौँ विश्वासजी।
ठिक छ, म एउटा मेरो अत्यन्तै मन परेको र अत्यन्तै सान्दर्भिक पनि हुन्छ भन्ने लागेर मैले एउटा सिर्जना ल्याएको छु, सिर्जनाहरू लिएर आएको छु।
हजुर हजुर।
र विशेष गरेर मैले अघि पनि भने, साहित्य भनेको कथा र कविता लेखेर मात्रै हुँदैन। हामीले त यो समग्र हाम्रो भाषा र साहित्यको विकासक्रम कता जाँदैछ त्यो पनि अध्ययन गर्नुपर्छ। जस्तो अहिले नेपालमै हेर्ने हो भने केन्द्रबिन्दु त्यहाँ भएको हुनाले अलिक चर्चा त्यता हुन्छ। विश्व नेपाली साहित्य महासङ्घ चाहिँ के हैसियत राख्छ भने नेपाली नागरिकता भएको नेपाली र भारतीय नागरिकता भएको भारतीय नेपाली होइन, र म्यानमारको नागरिकता भएका म्यानमारका नागरिक, उहाँहरू सबैले इक्वल रूपबाट चाहिँ विश्व नेपाली साहित्य महासङ्घले चाहिँ लिन्छ होइन।
त्यो अवश्य।
तर म नेपालबाट आएको हुनाले नेपालको अहिलेको चाहिँ सेरोफेरोमा चाहिँ मैले एउटा सिर्जना ल्याएको छु। त्यसमा पनि नेपाली भाषा जुन यसलाई चाहिँ खस भाषा पनि भनिन्थ्यो, पहाडे भाषा भनिन्थ्यो, पर्वतीय भाषा भनिन्थ्यो, गोर्खा भाषा भनिन्थ्यो नि होइन।
पर्वते हो,
अब यसलाई चाहिँ यता नाम चाहिँ पश्चिमबाट यता नेपाली भनेर ल्याइयो। अनि यसको लेखन शैलीमा पनि धेरै परिवर्तनहरू आइरहेको छ, धेरै उतार चढाव फेरबदल आइरहेको छ।
फेरबदल आएको छ नि।
अनि यो कुरालाई मध्यनजर गर्दै एउटा मैले सिर्जना लेखेको छु, म त्यसैलाई प्रस्तुत गर्न चाहन्छु। मेरो सिर्जनाको शीर्षक छ भाषा र व्याकरण। म औधी माया गरी चुम्मा गर्छु, म उसलाई सधैँ हेरचाह र नियन्त्रण गर्छु, तर उसले घिसारेर मलाई उत्तै लैजान्छ, तर उसले घिसारेर मलाई उत्तै लैजान्छ, ऊ जता जान्छ बाटो बनाउँदै जान्छ, म उसलाई जोगाउँदै सजग गराउँदै लैजान्छु, म उसलाई जोगाउँदै सजग गराउँदै लैजान्छु, म उसलाई सुन्छु उसले मलाई बेवास्ता गर्छ, म उसलाई सुन्छु उसले मलाई बेवास्ता गर्छ, तर हरदम उसलाई मेरो सहयोग चाहिन्छ। ऊ बेइमानी छ, ऊ बेइमानी छ, त्यसैले ऊ भाषा हो, ऊ बेइमानी छ, त्यसैले ऊ भाषा हो, त्यसैले म व्याकरण हुँ। व्याकरण बन्नु सधैँ बाँधिनु रहेछ, व्याकरण बन्नु सधैँ बाँधिनु रहेछ, व्याकरण बन्नु सधैँ उसले घिसार्दा घिस्रनु रहेछ। छोड्न नमिल्ने तोड्न नमिल्ने यो भाषा र व्याकरणको सम्बन्ध रहेछ, छोड्न नमिल्ने तोड्न नमिल्ने यो भाषा र व्याकरणको सम्बन्ध रहेछ। धन्यवाद।
तपाईँको यो सिर्जना सुनेपछि मलाई हाङयुक अज्ञातजीको याद आयो कि उहाँले के भन्नुभएको थियो भने यो साहित्य भनेको चाहिँ लाराजी पानीमाथि तैरिएको तेल जस्तो होइन है भन्नुभएको थियो कि मलाई। अब यहाँ भाषा र व्याकरणको कुरा गर्नुभयो, जुन तपाईँले अहिले हामी यहाँ बसे पनि हाम्रो मूल थलो नेपालको बारेमा भन्नुभयो कि यो साहित्य अनि यो भाषाका कुराहरू छन् नि, साथै यो हाङयुकजीले भन्नुहोस् त पानीमाथिको तैरिएको तेल त होइन नि, अब कसरी यसलाई चाहिँ तपाईँको भाषामा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
अब यो भाषा र व्याकरण, भाषा र साहित्य भन्ने कुरो मान्छे परिपूर्ण एउटा पूर्ण मान्छे हुनको निम्ति अपरिहार्य एउटा चिज हो।
किनभने भाषा र साहित्यभित्रै व्यक्ति अनि त्यो व्यक्तिको कर्तव्य अनि त्यो व्यक्तिको नैतिकता आदि इत्यादि देखिएको हुन्छ, छर्लङ्ग भएको हुन्छ। त्यसैले मलाई लाग्छ यो भाषा साहित्य भन्ने कुरो यो कसैले हाँसेर हाँसी मज्जा गरे जस्तो चिज होइन। यो कसैलाई चाहिँ नि आवश्यकतै नभएको अनावश्यक वस्तु पनि होइन। देख्दाखेरि सायद यो भाषा र साहित्य सामान्य लाग्ला, तर यसको अर्थ र महत्त्व अत्यन्तै ठुलो छ।
कुरालाई अलिकति मोडेर लैजाँदा विश्वासदीप तिगेला त एउटा प्रकाशक पनि हो नि होइन?
हजुर हजुर हो।
अनि त्यही पनि मदन पुरस्कार विजयी भएको जीवन र काँडा फुल, मसँग त्यो किताब पनि छ।
जीवन काँडाकी फुल भन्ने। हजुर।
कस्तो अनुभव भएर तपाईँले के सोच्नु भएको थियो कुनै दिन एउटा मैले प्रकाशन गरेको कृतिले मदन पुरस्कार पाउला? तपाईँले त्यो सोचेर त गरेको होइन, मलाई थाहा छ।
म चाहिँ विशेष गरेर कस्तो भने साहित्यिक कर्म गर्नुमा मलाई सबैभन्दा ठुलो सन्तुष्टि मिल्छ। मेरो कुनै पनि केही प्राप्त गरौँ, केही पाऊँ भन्ने मेरो कुनै पनि चाह होइन। मैले पाँचौँ छैटौँ कृति हो त्यो, छैटौँ कृति, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ मैले अरू साथीहरूको, अरू स्रष्टा, जो स्रष्टासँग एउटा राम्रो क्षमता छ, जो स्रष्टाको कृति तयार छ तर उसलाई पब्लिस गर्नका निम्ति उसँग एउटा हैसियत छैन भने मैले खोजी खोजी त्यस्तो मान्छेलाई प्रकाशन गरिदिएको छु।
हजुर।
मसँग फेरि त्यो प्रकाशन गर्ने खर्च बढी भएर गरेको पनि होइन, तर यो भनेको लगाव एउटा चाहिँ हजुर एउटा।
होइन, त्यो तपाईँको साहित्यप्रतिको एउटा श्रद्धा, लगाव।
अनि झमक घिमिरे बहिनी जो धनकुटाकै हुनुहुन्छ, उहाँको बारे म पहिला धनकुटा क्याम्पस पढ्दाखेरि मैले उहाँको बारे सुनेको थिएँ। अनि मैले जे सुनेको त्यो किताबमा नै लेखाएको छु। अनि पछिबाट म छुट्टीमा जाँदाखेरि उहाँलाई भेटेँ। भेटिसकेपछि केही न केही मैले उहाँप्रति केही जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मलाई फिलिङ भयो। अनि मैले यो तपाईँको कृति म प्रकाशन गरिदिन्छु भनेर मैले प्रस्ताव गरेपछि उहाँ नि खुसी हुनुभयो। अनि त्यो कृतिको स्क्रिप्ट म यहाँ लन्डनमै हुँदाखेरि मैले यहाँनिर पाएँ, हेरेँ। त्यो स्क्रिप्ट हेर्दाखेरि म धेरै पटक रोएको छु। त्यो स्क्रिप्ट चाहिँ पहिला कस्तो थियो भने झन्डै शिरीषको फुल जस्तो नि, त्यत्रै आकारको त्यस्तै बनावट थियो। अनि पछिबाट त्यसलाई चाहिँ अलिकति च्याप्टर च्याप्टर बनाइयो। अब च्याप्टर च्याप्टर बनाइसकेपछि पाठकलाई पढ्न सजिलो, तर त्योभन्दा नि समहाउ अझ स्ट्रङ चाहिँ त्यो च्याप्टर नबनाइकन सुरुवातको ड्राफ्ट राम्रो थियो, होइन?
हजुर।
अनि त्यो चाहिँ छैटौँ कृति हो। त्यस्तै अरू सातौँ अरूको पनि मैले चाहिँ प्रकाशन गरिदिइरहेको छु। र मैले सक्ने जति मेरो के छ भने साहित्यिक क्षेत्रमा रहनुभएका एउटा क्षमतावान प्रतिभाहरूलाई चाहिँ हामीले ओझेलमा नराखौँ, कम्तीमा हामीले जेसम्म सकिन्छ जहाँसम्म सकिन्छ केही न केही प्रत्येक व्यक्तिबाट गरौँ भन्ने चाहिँ मेरो आह्वान पनि हो र मेरो प्रिन्सिपल पनि त्यही हो।
एउटा सर्जकलाई अर्को सर्जकले गर्ने सम्मानप्रति म आफै पनि साहित्य रुचाउने व्यक्ति भएको हैसियतले म अत्यन्तै श्रद्धा गर्छु। तपाईँलाई मेरो तर्फबाट हार्दिक नमन छ।
धेरै धेरै धन्यवाद।
तर एउटा विश्वासदीप तिगेलाले गर्नुमा कुनै त्यस्तो स्वार्थ छैन, त्यो कुरा सत्य हो। यसो हुँदाहुँदै पनि एउटा झमक घिमिरेज्यू जस्तो र अन्य धेरै जो प्रतिभाहरू छ जसले अवसर पाएको छैन, के राष्ट्रको दायित्व हुँदैन र? एउटा भनौँ न अब साझा प्रकाशन छ नेपालमा, अब पछिल्ला दिनहरूमा अजित बरालजीको नै अहिले चलेको फाइन प्रिन्ट्सहरू छन्, अन्य थुप्रै छ नि त।
ठ्याक्कै एउटा होइन यसो छ, तपाईँ ठ्याक्कै अहिले पोइन्टमा आउनुभयो। यो कुरा म नि कसरी भनौँ होला जस्तो लागिरहेको थियो। कुरो के हो भने होइन, मैले भन्नु खोजेको के भने राज्यको जुन कुरा गरियो नि, राज्य त समग्रको लागि हो, एकजनाको लागि मात्रै होइन, होइन?
यो त म बारम्बार भनिरहेको छु। हजुर। होइन, तैपनि डिजर्भ गर्नेको त गर्नु पर्यो नि।
त्यसले चाहिँ एउटा नीति बनाउने हो, होइन?
हजुर।
तर कुरो के छ भने नि, नेपालको जुन यो विशेष गरेर म अहिले कुन पोइन्टमा जान चाहन्छु भने साझा प्रकाशन, गोरखापत्र, सानो ठिमी चाहिँ जनशिक्षा सामग्रीको कुरा गरौँ है, यी कुरा गर्ने र यसको बारेमा तपाईँले चियो चर्चा गर्ने भने तपाईँलाई बडो विरक्त लाग्छ।
त्यस्तो।
यति व्यथिति छ, यति व्यथिति छ कि यी सब सङ्घ संस्था संस्थानहरू छन् नि, यसलाई केही न केही तत्कालै गरौँ जस्तो लाग्छ।
हजुर।
हेर्नुहोस्, नेपालको यो चाहिँ नि विशेष गरेर स्रष्टा सर्जकहरूको निम्ति सरकारबाट आउने जुन ग्रान्टहरू छ नि, त्यो पनि सही रूपबाट सदुपयोग हुन सकिरहेको छैन।
जबकि राष्ट्रले भन्छ।
त्यो राष्ट्रको त्यो अर्थ मन्त्रालय त्यो ढुकुटी हो नि, त्यहाँ त भारी बोक्ने ढाक्रे दाइले पनि उसले कर तिरेर आएको पैसा हो नि त्यो त, होइन? अनि त्यो ढाक्रे दाईप्रति उत्तरदायी नभइकन ऊ चाहिँ एउटा व्यक्तिले बनाएको कुनै पनि काम कार्यक्रममा अनि कुनै पनि संस्थामा चाहिँ नि त्यो खर्च गर्न मिल्छ? मिल्दैन नि। यस्तो व्यथिति छ हेर्नुहोस्। त्यसैले तपाईँले भन्नुभयो अनुसार सरकारले त्यो त गर्न पर्ने हो, त्यो त हामी अपेक्षा राख्छौँ, आशा गरौँ भविष्यमा होला। तर अहिलेको स्थितिमा यति विरक्त लाग्दछ, यति विरक्त लाग्दछ, यो भनिसाध्य छैन। हेर्नुहोस्,
साहित्यकारले सिर्जना मात्रै गर्न मिल्छ कि साहित्यकारले एउटा राजनीति नै गर्न मिल्दैन भन्ने त छैन। राजनीतिको मार्फतबाट एउटा आवाज दिन मिल्छ भन्छन् भनेदेखि त्यसलाई त्यति टाढा पनि नलैजाउँ, सोझै कुरा भन्दाखेरि त्यो बेस्थितिमा तपाईँले के भन्नुहुन्छ त?
होइन, म तपाईँको कुरा बुझेँ। सुन्नुहोस्, एउटा कुरा मैले सुन्नुहोस्, म अर्को कुरा पनि थपिदिन्छु।
हजुर,
साहित्य भन्ने कुरा एउटा तपाईँको चेतना छ भने मात्रै तपाईँले सही साहित्य दिने हो। त माया प्रीतिको मात्र साहित्य लेखेर त त्यो त कालान्तरदेखि आइरहेको छ नि, त्यसमा के परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न नि।
मैले पनि भन्न चाहेको कुरा पनि त्यही हो।
यो समाज सधैँ परिवर्तनशील छ। त्यसैले तपाईँको त्यो समाजलाई कसरी लैजाने, समाजलाई कसरी पछ्याउने, यो दुईटा कुरा साहित्यकारसँग हुन्छ नि, होइन?
हजुर,
त्यसैले साहित्यकारहरू त राजनीतिक रूपबाट अत्यन्त क्लियर हुन जरुरी छ। हेर्नुहोस्, राजनीति भन्ने कुरो नै सबै नीतिहरूको नै राजनीति होइन। त्यसमा तपाईँ क्लियर छैन, तपाईँले के साहित्य लेख्नुहुन्छ, तपाईँले के कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ तपाईँको सोसाइटीलाई?
एब्सोल्युटली, एब्सोल्युटली।
अझै म एउटा कुरा थप्न चाहन्छु, तपाईँ यदि साहित्यकार हुनुहुन्छ भने, जो कोही हुनुहुन्छ भने, अझै म त थप्छु, साहित्यकार कम्तीमा पत्रकार पनि हुनुपर्छ। किन साहित्य भनेको सधैँ लेख्ने कुरा होइन, पत्रकारिता भन्ने कुरो नि सधैँ लेखिराख्ने हो। त्यसले त्यो साहित्यको फिल्डलाई सघाउनै पुग्छ।
तेरो विडम्बना एउटा कुरा काटे, विडम्बना के छ भने कतिपय छ नि मान्छेको के साहित्यकार भनेको चाहिँ खालि प्रेम विरह लेख्ने त्यो जमात एउटा सोचाइ छ, हाम्रो मेन्टालिटीले अलिकति केही
होइन, त्यो जमानाको उहिले चाहिँ के थियो भने यो गीत सङ्गीतमा लाग्ने मान्छेहरू, साहित्यकार गर्ने मान्छे, साहित्यकार चाहिँ नि कर्म गर्ने, साहित्यिक कर्म गर्ने मान्छेहरू चाहिँ नि गरिब हुनुपर्ने, थोत्रो लुगा लाउनु पर्ने, अनि बेलुका हुँदाखेरि मातेर हिँड्नु पर्ने, होइन? त्यो जमाना गयो हो, होइन? हामीले त अरू चाहिँ नि विश्वलाई नै हेरौँ न, जसले साहित्यमा योगदान दिएको छ आज उसलाई चाहिँ भगवान्भन्दा पनि ठुलो मानिएको छ, होइन? अब हुन त यता दर्शनकै कुरा गर्ने हो भने साहित्यकार नहुनु भने त भगवानै हुन्न थियो भन्ने पनि एउटा तर्क छ, होइन? भगवान् बनाएको पनि साहित्यकारले भनिदिन्छ हेर्नुहोस्, किनभने
I agree with you. म तपाईँसँग
यो लेख्ने काम भन्ने कुरा त साहित्यकारले गर्ने हो नि, लेखकले गर्ने हो नि त, होइन?
हो नि,
त्यो बाइबल होइन, यो अब धर्मको कुरा जाँदाखेरि बाइबल नलेखिएको हुनुहोस्, नलेखिएको होस्, त्यो त्रिपिटक नलेखिएको होस्, कुरान नलेखिएको होस्, त कसले चाहिँ भगवान् मान्थ्यो? मान्दैन थियो नि।
त्यो त रामायण महाभारत नलेखिएको भएदेखि
त्यसैले मान्दैन थियो नि। त्यसैले भनाइ के छ भने भगवान् पनि साहित्यकारले जन्माएको भन्ने एउटा चाहिँ नि चलन पनि छ हेर्नुहोस्।
आज मलाई अत्यन्तै तपाईँसँग साहित्यिक अन्तरङ्ग पात्रहरूसँग एक साँझको तपाईँ जस्तो पात्रसँग कुरा गर्न पाउँदा आज मलाई धेरै कुरा गर्न मन लाग्दा लाग्दै पनि हाम्रो समय यहीँ सकिएको छ। तर जाँदा जाँदै तपाईँलाई एउटा, मलाई माफ गर्नुहोस्, मलाई क्षमा दिनुहोस्, एउटा मैले तपाईँलाई क्षमा माग्नुपर्नेछ। 5.5 वर्ष अगाडि म बेलायत आउँदा हाम्रो चन्द्रजीले एउटा मलाई पार्सल पठाउनु भएको थियो है, तपाईँ ब्रुनाईमा हुनुहुन्थ्यो, तर पनि यसलाई मैले एकदमै चन्द्र महादेव आन्छनज्यूले
हजुर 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 हजुर।
मैले सम्हालेर राखेको थिएँ यो कृति। हेर्नुहोस्, यो सिल पनि खोलेको छैन, यो मैले आज तपाईँलाई ल्याइदिएको छु।
ओहो, हेर्नुहोस्,
एउटा सर्जकको कृति मैले ढ्वाङमा फालिनँ, म दुई पटक घर सरेँ होइन, तैपनि चन्द्र महादेव आन्छनज्यूले हङकङबाट करिब 5.5 वर्ष अगाडि कवि साहित्यकार विश्वसिप तिगेलाज्यूलाई फोन नम्बर चाहिँ त्यति बेलाको पठाउनु भएको छ। यो अझै पनि एउटा तपाईँलाई मैले जतन साथ राखेको एउटा मलाई एकदमै सरप्राइज तपाईँलाई यो छ।
ओ thank you very much.
अरू हुन्छ। अनि हङकङकै सन्दर्भ आयो,
म चन्द्रजीलाई साह्रै ठुलो सम्मानका साथ अहिले सम्झन चाहन्छु। मेरो यो पहिलो फोन नम्बर यहाँ लेखिएको रहेछ, यो पुरानो हो भन्ने कुरो यसले प्रमाणित भयो होइन।
हजुर, त्योभन्दा नि म कति सुरक्षित राख्दो रहेछु त।
म हङकङ जाँदाखेरि पनि हजुर यसमा तपाईँलाई चाहिँ कस्तो भने धेरै लामो समय पनि सुरक्षित साथ राखिदिनु भएकोमा, त्यो ल्याइदिएको भन्दा पनि त्यो राखिदिएकोमा धेरै धेरै यहाँलाई धन्यवाद भन्न चाहन्छु।
बेलायतको सर्जक त तपाईँले प्रायः चिन्नुहुन्छ र हङकङमा तपाईँको अवश्य पनि एउटा सैनिक जीवनसँगको नोस्टालजीहरू होला, त्यो भएर हङकङका नेपालीहरू के गरिरहेछन् त भन्ने विषयमा हङकङका नेपाली भनेर यो डमरकृष्ण श्रेष्ठजीले एउटा डकुमेन्ट्री बनाउनु भएको छ। यो तपाईँको लागि मैले गोर्खा च्यानलको तर्फबाट सानो उपहार ल्याइदिएको छु।
धन्यवाद। र हङकङमा रहनुभएका धेरै मेरा चिनाहरू र आफन्त, शुभचिन्तक र सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु यसको लागि। यहाँले त यो गिफ्ट दिएर सरप्राइज दिनुभयो, म पनि यहाँलाई चाहिँ नि मेरो तर्फबाट केही भएको कुरो दिन मिल्छ भने यहाँलाई चाहिँ दिन्छु यो।
जरुर, हाम्रो उद्देश्य भनेकै एकअर्का साहित्यका कृतिहरू हजुर।
हजुर, यो चाहिँ म गैर आवासीय नेपाली सङ्घ केन्द्रीय समिति अन्तर्गत साहित्यिक कार्यदलको चाहिँ मेम्बर हुँदाखेरि एउटा अनुवाद र यसको सम्पादन गर्ने काम मैले गरेको थिएँ। तपाईँलाई यो म उपहार दिन चाहन्छु।
हुन्छ, धन्यवाद, धन्यवाद। पात्रोसँग एक साँझ हेरिरहनुभएका दर्शकहरूलाई हाम्रो कार्यक्रमको समापनको समय आइसकेको छ। हामी तपाईँहरूलाई अर्को हप्ता फेरि अर्को पात्रसँग साहित्यिक अन्तरङ्ग कुराकानीमा आउनेछौँ। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। म लारा, धेरै धेरै धन्यवाद।